मेयर बालेनले ल्याए नयाँ सेवा कार्यक्रम, नेपाल भरका बिरामीले निशुल्क उपचार गर्न पाउने व्यवस्था। दर्शकबिन, काठमाडौँ महानगरका मेयर बालेन शाहले विपन्न, असहाय र बेवारिसे बिरामीहरूका लागि निशुल्क स्वास्थ्य सेवा कार्यविधि ल्याएसँगै नेपाल भरका बिरामीले निशुल्क उपचार गर्न पाउने व्यवस्था गरेका छन्। महानगरको निशुल्क उपचार सेवा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 स्वीकृत भएसँगै प्रमुख बालेन शाहले यसको कार्यान्वयन गर्न सम्पूर्ण अस्पतालहरूलाई निर्देशन समेत दिएका थिए। बालेनले नेपालको जुनसुकै पालिकाको नागरिक भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगरपालिकामा आएमा निशुल्क उपचार सेवा उपलब्ध गराउने भएका हुन्। उनले काठमाडौँ महानगरपालिकाभित्र 52वटा अस्पतालका 374वटा बेड आबद्ध रहेकाले त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुने बताएका छन्। उनले तपाईहरूको टोल छिमेक वा आफन्तहरू यो वर्गमा पर्नुहुन्छ भने खबर गरिदिन पनि आग्रह गरेका छन्। नेपालको संविधान 2072 को धारा 35 ले व्यवस्था गरेको प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने, कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने भन्ने संवैधानिक व्यवस्था रहेको छ। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य ऐन 2080 को दफा 28 अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका अस्पतालहरूले विपन्न, असहाय र बेवारिसे नागरिकहरूलाई कुल शय्याको 10% बिरामीलाई लाग्ने सम्पूर्ण उपचार खर्च निशुल्क गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। नेपाल सरकारको स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2077 को दफा 70 को घमा समेत सो सम्बन्धी व्यवस्था गरेकाले नेपाल भरका उक्त वर्गमा पर्ने नागरिकहरूलाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका अस्पतालहरूमा निशुल्क उपचार सेवा प्रभावकारी, पहुँच योग्य र पारदर्शी रूपमा बनाउने उद्देश्यले यो प्रणालीमा अनलाइन प्रणालीको समेत विकास गरिएको छ। बालेनले बताए अनुसार विपन्न र असहाय बिरामीले निशुल्क उपचार सेवा लिनका लागि चाहिने आवश्यक कागजात निम्न प्रकार हुनुपर्ने भएको छ, जसमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले लक्षित वर्ग हो भनी जारी गरेको कागजात अर्थात् परिचय पत्र हुनुपर्नेछ। त्यस्तै राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि र हालसालै खिचिएको फोटो र रोग पहिचान भए सोको कागजपत्र ल्याउनु पर्नेछ। महानगरले अनुसूची 5 को आधारमा सम्बन्धित स्थानीय तहको वडाले लक्षित वर्ग हो भनी अनुसूची 4 अनुसारको सरजमिन गरेको कागज र सम्बन्धित स्थानीय तहको वडा कार्यालयले उपचारको लागि अनुसूची 3 अनुसारको सिफारिस गरेको पत्र समेत ल्याउन भनेको छ। अस्पतालले आकस्मिक कक्षमा आएका बखत उपचार खर्च नभएका गरिब, विपन्न तथा बेवारिसे बिरामीलाई भने प्रारम्भिक स्वास्थ्य उपचार निशुल्क प्रदान गर्नुपर्ने व्यवस्था रहेको छ।